लास्ट भिडियो चाहिँ हामीले जस्तै HTML मा इमेजको बारेमा बनाएको थियौँ। So basically if you are familiar now, one compiler हामीले युज गरेको थियौँ, बेसिक रिभ्यू भनौँ न। अनि वान कम्पाइलर युज गरेको थियो हामीले अनलाइनमा चाहिँ HTML कोडलाई रन गरेको थियौँ। तर लोकलमा चाहिँ कसरी रन गर्ने भन्दा चाहिँ हामीले चाहिँ ज्याम्प डाउनलोड गर्नुपर्छ। जस्तै ज्याम्प अर व्याम्प कुन हुन्छ, ज्याम्प डाउनलोड गर्ने। अनि ज्याम्प डाउनलोड गरेपछि चाहिँ next next basically next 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 गर्ने। त्यसपछि के हुन्छ भने एउटा इन्स्टल गरेपछि यस्तो एउटा इन्भाइरोमेन्ट खुल्छ क्या। यसमा चाहिँ हामीले अपाची र माइस्क्वेल रन गर्ने। अपाची भनेको चाहिँ पिएचपीको लागि हो, माइस्क्वेल भनेको डेटाबेसको लागि हो। बेसिकली मैले दुइटा रन गरिरहेको छु किनभने म अर्को प्रोजेक्टमा काम गरिरहेको छु लाराभेलको। सो दुइटै डेटाबेसमा जान्छ, तर HTML मात्रै नर्मली अपाची मात्रै हुन्छ। सो यो रन गरेपछि चाहिँ यसको फोल्डर स्ट्रक्चर चाहिँ के हुन्छ भने होइन, फोल्डर स्ट्रक्चर चाहिँ जस्तै जुन ड्राइभमा गरेको त्योभित्र htdocs भन्ने हुन्छ। htdocsभित्र डक्सभित्र अनि फोल्डरको नाम हुन्छ। जस्तै अब भित्र चाहिँ हामीले सेभ गर्नुपर्छ कि फोल्डर बनाएर, जस्तै दराज हो कि हाम्रो बजार, सो त्यस्तो फोल्डर नेम बनाएर त्योभित्र चाहिँ हामीले राख्नुपर्ने हुन्छ। सो लोकलमा इन्भाइरोमेन्ट सेटअप गर्न मेन चाहिने भनेको चाहिँ ज्याम्प हो विन्डोजको लागि, अनि अथवा व्याम्प, ल्याम्प, अनि अल्सो यस्तो हुन्छ नर्मल ज्याम्प, ल्याम्प, व्याम्प, एन्जिनएक्स हुन्छ। सो बेसिकली युज हुने चाहिँ यिनीहरू हो। सो म चाहिँ विन्डोज भएको भएर म ज्याम्प युज गर्छु। अनि व्याम्प युज गर्दा पनि हुन्छ। व्याम्पको फाइदा चाहिँ के छ भने भर्जन कन्ट्रोलको लागि हुन्छ। सो म यसको भिडियो पनि I make another video if needed. So XAMPP, LAMP, WAMP, Nginx. So यो चाहिँ डेभलपमेन्ट इन्भाइरोमेन्ट हो होइन, पिएचपीको लागि भन्नु, जस्तै मेनली पिएचपीको लागि, अहिले हाम्रो HTML लागि पनि युज गर्न हुन्छ। अनि अर्को भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामीले अब पहिला यसरी वान कम्पाइलरमा यो अनलाइनमा वेबमा सबै प्रोजेक्ट गरेर त राम्रो पोसिबल हुँदैन नि, किनभने यो त एउटा पेज मात्रै हो नि त। हामीसँग त we gonna have like a thousand of pages, like more than 100 basically, even सानो पेजमा मोर देन 10 20। सो त्यसको लागि चाहिँ हामीले लोकलमा रन गर्नुपर्ने हुन्छ। सो लोकलमा चाहिँ हामीले यो कसरी कोडिङलाई चाहिँ कहाँ युज गर्ने यो वान कम्पाइलर गर्दा भन्दा चाहिँ there is a bunch of IDE है, जस्तै सबलाइम टेक्स्ट यो डाउनलोड गर्दा नि हुन्छ। अनि अर्को भिजुअल कोड यो डाउनलोड गर्दा नि हुन्छ, अथवा पिएचपी हो भने पिएचपी स्टर्म अनि इन्टेलिजे। सो बेसिकली जे गर्दा हुन्छ यिनीहरूमा, तर नर्मली चाहिँ सबलाइममा युज गर्दा हुन्छ, किनभने सबलाइम चाहिँ लाइट वेट छ है, अनि यसले चाहिँ त्यति ल्यापटप ह्याङ पनि गर्दैन। अनि भिजुअल कोड चाहिँ अलिकति यसमा धेरै फिचर छ। यो चाहिँ अलिक भनौँ न जेएसहरूको लागि अनि पिएचपीहरूको लागि पनि युज हुन्छ। अलिकति यो चाहिँ एकदम मोर प्रिफर्ड त्यस्तै डेभलपरहरूले चाहिँ मोर प्रिफर गर्छ। अनि त्यस्तै पिएचपी स्टर्म चाहिँ पिएचपीको लागि यो चाहिँ अलिक क्र्याक सफ्टवेयरबाट त्यति धेरै चल्दैन अहिले। सो पहिला चाहिँ लाइसेन्स सर्भरबाट चल्थ्यो, बट अहिले चल्दैन। So it's kind of like download गर्न बेकार छ यो। बट के छ भने स्टुडेन्ट एकाउन्ट छ भने चाहिँ यो जेटब्रेन्सले चाहिँ सबै एक वर्ष स्टुडेन्ट इयरभरिको लागि चाहिँ फ्रीमा दिन्छ। So if you are student you can try, but म चाहिँ अहिले स्टुडेन्ट होइन, सो मैले चाहिँ बाई गर्नुपर्ने हुन्छ। So it's kind of expensive, so I don't use it. अनि इन्टेलिजे युज गर्दा पनि हुन्छ, तर म चाहिँ बेसिकली यो युज गर्छु। यो भनेको चाहिँ के हो भने भिजुअल कोड। अब यसमा चाहिँ के हुन्छ भने होइन, मैले भने जस्तो, सो मैले चाहिँ अब htdocs भन्ने फोल्डर हुन्छ है, मैले चाहिँ ज्याम्प युज गरिरहेको छु, ज्याम्प इन्भाइरोमेन्ट युज गरिरहेको छु। त्योभित्र अब ज्याम्पको स्ट्रक्चर चाहिँ के हुन्छ भने ज्याम्पभित्र htdocsभित्र मैले प्रोजेक्ट फोल्डर बनाउनु पऱ्यो। फर इक्जाम्पल अहिले मैले एउटा HTML भन्ने फोल्डर बनाएको छु होइन, अनि जति पनि मेरो फाइलहरू छ मैले यो भित्र राख्छु। जस्तै अब index.html, about.html, so any kind of file will be here, अनि सो अन है। सो अब मैले चाहिँ के गर्नु पऱ्यो भने अब लिस्ट एउटा अब सो बेसिकली होइन, अर्को कुरा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जस्तो अब हामीले सबलाइम टेक्स्ट भन्यौँ, भिजुअल कोड भन्यौँ, पिएचपी स्टर्म भन्यौँ, यो भनेको चाहिँ के भन्दा चाहिँ यो भनेर चाहिँ यसलाई चाहिँ हामीले प्रोग्रामिङमा चाहिँ हामीले आइडिई भन्छ होइन। आइडिई भनेर चाहिँ के हो भने इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट। यो चाहिँ के हो भने बेसिकली जुन चाहिँ हाम्रो यो काम गरिरहेको छ नि हाम्रो मोबाइल एप, त्यस्तो चाहिँ कोडलाई चाहिँ हामीले कन्भर्ट गर्छ। सो आइडिई भनेको चाहिँ integrated development environment. So if you are applying for internship or if you are on your last year of college, अनि इन्टरभ्यूको लागि चाहिँ यो बेसिक स्टार्टिङमा सोध्छ what is IDE भनेर अनि which IDE do use भनेर। सो यो चाहिँ इम्पोर्टेन्ट छ। सो प्लिज नोट डाउन। अनि अब मैले यो भिजुअल कोड खोलेँ होइन। अब भिजुअल कोडमा मैले यहाँनिर एउटा फाइल बनाएँ अरे। फाइलको नाम चाहिँ भनौँ about-us.html गरेँ। अनि भिजुअल कोड चाहिँ अलिक स्मार्ट छ, किनभने मैले यसमा यस्तो लेखेर मैले ट्याब गरेँ भने यसले पुरै दिन्छ क्या। जस्तै यहाँ हामी केही ट्याब गर्नु पर्दैन, हेर्नु होला यो अनि ट्याब थिचेपछि यसले आफै दिन्छ। अनि टाइटलमा चाहिँ अबाउट अस पेज गरौँ है। अनि बडीमा मैले S1 गरेँ, ट्याग S1 भनेको हेडिङ ट्याग भन्ने सुरुको क्लासमा भनेको थिएँ, S1 देखि S6 सम्म हुन्छ। So this is our heading tag. अनि मैले अर्को ट्याग भनेको थिएँ बिआर, यसले ब्रेक गर्छ, अर्को लाइनमा पठाउँछ। अर्को ट्याग भन्दा पी प्याराग्राफ ट्याग, यसले चाहिँ डिस्क्रिप्सनहरू बडीहरू भन्छ। अर्को भनेको एउटा लोरेम एप्सम भन्ने हुन्छ। मैले लोरेम थिचेर ट्याब गरेँ भने चाहिँ उमा सबलाइनमा, सरी भिजुअल कोडमा यसले चाहिँ यो टेक्स्ट दिन्छ, यसलाई चाहिँ जङ्क टेक्स्ट भन्छ। यो चाहिँ हाम्रो फुलफिल गर्नको लागि हुन्छ। सो मैले अब यसलाई सेभ गरेँ होइन। अब मेरो स्ट्रक्चर मैले के बनाएको थिएँ भने, let me close down this one, this one, this one and also this one. So मेरो स्ट्रक्चर चाहिँ अब के हो भने लोकल होस्टभित्र होइन, htdocs भित्र के फोल्डर छ, मैले एउटा हाम्रो प्रोजेक्टको फोल्डर नेम जुन चाहिँ मेरो लागि अहिले हो युट्युबभित्र क्लिक गरेँ भने छैन, सरी वेट, स्ट्रक्चर htdocs भित्र युट्युब डक्स ठिक छ, htdocs भित्र ए सरी htdocs लेख्नु पर्दैन, यसले htdocs भित्र दिन्छ सिधै। युट्युबभित्र थिच्यो भने अब यसले HTML भन्ने फोल्डर देखाउँछ। HTML भन्ने फोल्डरमा हाम्रो पेजको नाम के हो त, फाइलको नाम about us हो नि त। सो अब मैले यसलाई यहाँ क्लिक गरेँ भने URL check गर्नु, यसलाई भन्छ URL। So URL चाहिँ अब यो URL भयो नि। अब यहाँनिर हाम्रो हेडिङमा के छ, this is our heading tag, अनि यो भनेको लोरेम इप्सम भनेको प्याराग्राफ ट्याग भयो होइन। यसलाई हामी इन्सपेक्ट गर्दा हुन्छ, इन्सपेक्ट गर्दा सो यसमा यही साइडमा हेर्नु छ यसरी यहाँनिर यो लागि डिबगिङ हुन्छ, यो डिबगिङ टेक्निकमा पर्छ। So you should know it if you are want to be a front end developer or if you want to be a full stack developer in future as well. So अब S1 भनेको चाहिँ यो भयो, हेर्नु होला S1 P भनेको लोरेम इप्सम भनेको P tag हो, BR के गर्छ ब्रेक गर्छ। अब यो बेसिक स्ट्रक्चर चाहिँ यही हो होइन। सो बेसिकली अब यो भिडियो बनाएर चाहिँ अलिक लामो भइसक्यो। सो बेसिकली यसरी चाहिँ अब लोकल इन्भाइरोमेन्ट इन्स्टल गर्ने अनि आइडी चाहिँ लोकल इन्भाइरोमेन्टमा HTML खोलेर रन गर्ने। So see you guys on next video.